नमस्कार, हार्दिक स्वागत तथा न्यानो अभिवादन यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो च्यानल ब्युटिफुल लाइफमा। र ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी यस कार्यक्रममा यस च्यानल मार्फत ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्दै आएका छौँ। जीवनलाई श्रृङ्गार्नको लागि बाहिरी सुन्दरता, भित्री सुन्दरता, मनको सुन्दरता सबै आवश्यक हुन्छ। म यहाँलाई बारम्बार भन्ने गर्छु, बाहिरी रूपमा चिरिच्याट्ट पनि आवश्यक हुन्छ एउटा पर्सनालिटीको लागि, मन सुन्दर हुनु पनि आवश्यक हुन्छ। मन सुन्दर मात्र होइन, स्वच्छ हुनु पनि आवश्यक हुन्छ। त्यसको लागि हामीले मोटिभेसनल कुराहरू पनि यहाँहरूसँग सेयर गर्दै आएका छौँ। आज म तपाईँहरूसँग केही त्यस्ता कुराहरू सेयर गर्नेछु, त्यस्ता स्टोरीहरू सेयर गर्नेछु जसले तपाईँलाई क्षणभरमै खुसी प्रदान गर्नेछ, जीवनप्रति सकारात्मक ऊर्जा दिनेछ, तपाईँलाई आनन्द लाग्नेछ कि हो हो म पनि केही गर्न सक्दो रहेछु, ममा भएको कमजोरी के हो र म कसरी आफूलाई तत्काल खुसी राख्न सक्छु, यो बारेमा आज म यहाँसँग केही कुराहरू सेयर गर्नेछु। त्योभन्दा अगाडि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई भेरिफाई गर्नको लागि यहाँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। हजुरको सब्सक्राइबको मलाई अत्यन्तै धेरै खाँचो छ, हात जोडेर बिन्ती गर्छु। नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज सब्सक्राइब my channel. आउनुहोस् अब कार्यक्रमको विषयवस्तुतिर जाउँ। एउटा मुसालाई एउटा भरिएको बाल्टीमा, अँध्यारो कोठामा, पुरा अँध्यारो रुममा एउटा मुसालाई एक बाल्टी पानीमा लगेर खनाइदिनुहोस्, फ्यालिदिनुहोस्। मुसा 3 मिनेटमा आफ्नो देह त्याग गरिदिन्छ, मर्छ। एउटा उज्यालो कोठामा त्यही बाल्टीको पानीमा मुसालाई लगेर हालिदिनुहोस्, उसले 36 घन्टासम्म जीवनप्रति सङ्घर्ष गर्छ र जीवन जिउने कोसिस गर्छ र 36 घन्टापछि मर्छ। एउटै पानीमा एउटा अँध्यारो कोठामा मुसा 3 मिनेटमा मर्छ, अर्कोमा 36 घन्टासम्म उसले सङ्घर्ष गर्छ भने जीवनको रियालिटी पनि यही हो। जब तपाईँलाई अँध्यारो लाग्छ कि तपाईँलाई लाग्छ म केही गर्न सक्दिनँ, म कमजोर छु, म नराम्रो छु, म अनसक्सेस छु, अब मेरो जीवनमा अँध्यारो आयो भन्ने देख्नुहुन्छ, उज्यालो मेरो लाइफमा कतै छैन भन्ने देख्नुहुन्छ भने यहाँले आफ्नो जीवन जिउन सक्नुहुन्न। 3 घन्टा र 36 घन्टा बिचको 33 घन्टाको जिन्दगी तपाईँले जिउन पाउनुहुन्न। त्यसैले आफ्नो जीवनलाई उज्यालोतर्फ धकेल्ने प्रयास गर्नुहोस्। आजको स्टोरीले तपाईँको जीवनमा केही मोरल दिनेछ। कार्यक्रम अन्त्यसम्म हेर्नुहोला। जे हुन्छ राम्रैकै लागि हुन्छ, म भन्ने गर्छु। एकपटक राजा अकबरलाई चाहिँ बिरबलले एउटा गिफ्ट दिएछन्, औँठी। अङ्गुठीमा केही कुरा कुँदेर लेखेर दिएछन्। अनि त्यसपछि भनेछन्, महाराज जब तपाईँलाई जीवनमा अत्यन्तै ज्यादा दुःख हुन्छ तब तपाईँ यो लेखेको कुरा पढ्नुहोस्, अत्यन्तै ज्यादा सुख हुन्छ तब पनि लेखेको कुरा पढ्नुहोस्। अकबर बडो खुसी भए, गमक्क भए, बिरबललाई धन्यवाद दिए, औँठी लगाए। राजाको छोरीको विवाह आयो भने जस्तै योग्य राजकुमार भेटायो हो। खुसीको दिन कति खुसी लाग्छ मान्छेलाई। अनि आनन्दले उनले आफ्नो जीवनमा आफ्नो छोरीप्रतिको रमाइलोपन हाँसे, गाए, नाचे, उफ्रे, चिच्याए। त्यो देखेर बिरबलले भने, महाराज औँठी हेर्ने बेला भयो। यसो खोलेर हेरे, लेखेको थियो कि यो खुसी पनि ज्यादा दिन टिक्नेवाला छैन। झसक्क झस्किए अकबर, थोरै संयमित भए, संयमता अपनाए र चाहिँ अलिकति त्यहाँको वातावरणलाई सम्य बनाए र भने, ओहो म त धेरै मात्य पो छु कि क्या हो। र उनले आफूमा संयमता अपनाए। केही समय पछाडि नै उनको छोरीको राज्यमा आक्रमण भयो, उनको राज्यमा पनि आक्रमण भयो, चारैतिर अन्धकार भयो, दुःख भयो। अकबरले अब केही पनि देखेनन् जिन्दगीमा। त्यसपछि बिरबलले फेरि भने, महाराज फेरि पनि औँठी हेर्ने बेला भयो। त्यहाँ फेरि उनले पढे, यो समय पनि ज्यादा दिन टिक्नेवाला छैन। त्यसपछि संयम भए अकबर, युद्ध गरे, सोचे ओहो अब फेरि सुख आउनेछ, खुसी आउनेछ, यो दुःखको दिन पनि ज्यादा दिन रहनेवाला छैन। अन्ततः उनले विजयी भएर छोडे, जिते र फेरि उनको जीवनमा सुख आयो। मैले यो मोरल के सिक्न सकिन्छ यो बाट यहाँलाई किन सेयर गरेँ भने, जिन्दगीमा अहिले तपाईँलाई दुःख छ नि, यो दुःख पनि क्षणभरको हो, याद गर्नुहोस्। सुखै सुख छ भने यो सुख पनि क्षणभरको हो, याद गर्नुहोस्। दुःख पनि मान्छेको जीवनमा जीवनभरिलाई रहँदैन, सुख पनि मान्छेको जीवनमा जीवनभरलाई रहँदैन। एउटा गीत छ नि, कहिले हँसाउने कहिले रुवाउने, तर हामी स्वरसँग किन रिसाउने, सुख दुःख चौतारी हो जीवन बिसाउने। रियालिटी यही हो, सुख र दुःख नै जीवनको चौतारी हो। त्यसैले अहिले तपाईँसँग के छैन के भएन त्यो भनेर कहिले पनि मनमा दुःख पीडा एउटा चाहिँ नल्याउनुहोस्। भोलिको दिनमा अवश्य पनि सुख आउँछ। आज एक क्षणलाई दुःख छ भन्दैमा नआत्तिनुहोस्। यहाँसँग भएका कुराहरूलाई हेर्नुहोस्, पोजिटिभ कुराहरूलाई हेर्नुहोस्, यहाँले गर्न सक्ने हरेक कुराहरू हुन्छ।
असम्भव भन्ने कुरा केही पनि छैन। बस तपाईले अलिकति बुद्धि पुर्याउनुपर्छ, अलिकति सही तरिकाले त्यसलाई युटिलाइज गर्नुपर्छ, अलिकति जान्नुपर्छ कि बाँकी त माथि छन् भगवान, जसले तपाईलाई दिइरहेका हुन्छन् जीवन, जसले तपाईलाई राम्रैकै लागि गरिरहेका हुन्छन्। जे हुन्छ राम्रैकै लागि हुन्छ। यहाँलाई म बारम्बार भन्ने गर्छु, जे हुन्छ राम्रैकै लागि हुन्छ। एकपटक अकबर र बिरबलकै कहानी मैले यहाँलाई जोडेँ। युद्ध गर्नको लागि, शिकार गर्नको लागि जङ्गलतर्फ जाँदै रहेछन्। जाँदै गर्दा बाटोमा चाहिँ के भएछ भने बिरबलको चाहिँ के भएछ भने अकबर र बिरबल बाटोमा जाँदै थिए। युद्ध गर्न जाँदाखेरि चाहिँ बाटोमा अकबरको चाहिँ हात चाहिँ अलिकति काटिएछ कि चक्कुले काटेछ भनौँ न, घोचेछ, केही भएछ, काटेछ। त्यसपछि उनी रुँदै कराउँदै अब अम्ला छैन है, ब्लडै ब्लड आइरहेछ। अनि त्यसपछि बिरबललाई लौ न मेरो हात काट्यो केही गर भनेर भन्दाखेरि बिरबलले भनेछन्, महाराज जे हुन्छ राम्रैकै लागि हुन्छ। ओहो, हात काटेर छताछुल्ल भएको छ, ब्लड आइरहेछ, जे हुन्छ राम्रैकै लागि हुन्छ भन्छ बिरबलले। बडो रिस उठेछ अकबरलाई। त्यसपछि झ्याम्की झ्याम तीन झापड लगाएर सैनिकलाई भनेछन्, यसलाई लगेर फाँसी दे, यसको मेरो जीवनमा कुनै पनि काम छैन, मलाई यस्तो पीडा परिरहेको छ, हात काटिरहेको छ, अम्लो छिनिरहेको छ भन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। त्यसपछि उनलाई लगेर चाहिँ फाँसी दिनका लागि सैनिकहरूले लिएर गएछन्। अब चाहिँ बाटोमा जाँदै गर्दा एक्लै भएछन् राजा त सैनिकहरू छरपष्ट भएछन्। अकबर एक्लै भइसकेपछि चाहिँ बाटोमा चाहिँ उनलाई त्यहाँका आदिवासीहरूले चाहिँ आक्रमण गरेछन्। आक्रमण गएर चाहिँ त्यो दिन आदिवासीहरूको बलि दिने दिन रहेछ, लिएर गएछन्। अनि बलि दिनको लागि झुन्डाएर घोप्टे बनाएर चाहिँ अकबरलाई बलि दिनलाई यसो तयार भएका थिए। यसो हेरे अम्लो त काटिरहेको छ, ब्लडै ब्लड निस्किरहेको छ। अनि त्यही मध्येको एउटा मान्छेले भनेछ, यो त खोट रहेको छ, यसमा त यसको औँलो छिनेको छ, यस्तो खोट भएको व्यक्तिलाई हामी बलि दिन सक्दैनौँ, यसको अलरेडी बलि चाहिँ चढिसकेको छ भनेर भनेपछि अकबरलाई छोडिदिएछन्। त्यसपछि बिरबलको याद आएछ, अघि भर्खर बिरबलले भन्दै थियो जे हुन्छ महाराज राम्रैको लागि हुन्छ। त्यसपछि अकबर रुन थालेछन्, दौडिँदै दौडिँदै बल्लै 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 आफ्नो राज्यमा पुगेछन्, जहाँ बिरबललाई चाहिँ झुन्डाउन ठिक्क पारेको थियो। अनि त्यसपछि अकबरले भनेछन्, ए नझुन्डाओ यसलाई, नझुन्डाओ, यसले भनेको सही नै थियो, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर चाहिँ बिरबलसँग माफी मागेछन्। मलाई माफ गर्दे बिरबल, आज तैँले चाहिँ भनेको थिइस् जे हुन्छ राम्रैको लागि हुन्छ, यदि मेरो यो हात नकाटेको थियो भने आज मलाई बलि दिन्थे, तर मेरो यो हात काटेको थियो, जे भयो राम्रैको लागि भयो भन्दाखेरि बिरबलले भनेछन्, महाराज मलाई कुनै दुःख गुनासो छैन, अहिले पनि जे भयो राम्रैकै लागि भयो, जे हुन्छ राम्रैकै लागि हुन्छ। अकबर छक्क परेछन्, तँलाई फाँसी दिन आँटेको थियो, मार्न लागिसकेको थियो, यहाँ अहिले म एकैछिन आउन ढिलो भएको भए त मरिसक्थिस्, कसरी भन्छस् कि जे हुन्छ राम्रैकै लागि हुन्छ, कसरी भन्न सक्छस् त जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर भन्दाखेरि बिरबलले जवाफ दिएछन्, महाराज यदि मैले हजुरलाई जे हुन्छ राम्रैकै लागि हुन्छ नभनेको भए हजुरले मलाई पनि सँगै लिएर जानुहुन्थ्यो, मलाई सँगै लिएर जाँदा ती आक्रमण हजुरलाई कहिले पनि छोड्ने थिइनँ, आक्रमणकारीहरूले हजुरसँगै मलाई पनि किडन्याप गरेर लिएर जान्थे, अपहरण गरेर लिएर जान्थे, अनि हजुरको हातमा खोट देखेर बलि चढाउन नपाएपछि मलाई बलि चढाउँथे, त्यसैले तपाईँले मलाई फर्काउनु भयो, हजुरलाई कोटी कोटी प्रणाम छ, किनकि जे भयो राम्रैकै लागि भयो, जे हुन्छ राम्रैकै लागि हुन्छ। लाइफमा के हुँदैछ तपाईँको? दुःख हुँदैछ, दिक्क लाग्दैछ, पीडा परेको छ, जिन्दगीप्रति निराश हुनुहुन्छ, सोचेको कुराहरू प्राप्त भएको छैन, आफूले आफूलाई धिक्कारिरहनु भएको छ, केही पनि गुनासो नगर्नुहोस्। जे हुँदैछ राम्रैकै लागि हुँदैछ। कुनै नयाँ प्लानिङ गरेर आएका छन् भगवानले, जसले तपाईँलाई परीक्षा लिँदैछन्। आजसम्म दुःख परेको छैन, आजसम्म कुनै तपाईँलाई सङ्घर्ष गर्नु परेको छैन, आजसम्म तपाईँ फेल हुनुभएको छैन। सोच्नुहोस्, तपाईँ जिन्दगीमा अत्यन्तै नराम्रो काम गरिरहनु भएको छ, किनकि तपाईँले जिन्दगीमा केही गर्नु नै भएको छैन। जसले गर्छ उसले सिक्छ कि त जित्छ, र जसले सङ्घर्ष गरिरहेको हुन्छ उसले फल अवश्य पनि पाउँछ। जो फेल भएको छ उसले केही गरेको छ र त फेल भएको छ, न पास न फेल हुने मान्छेहरूको त यो संसारमा भारी मात्रै हो। के छ जिन्दगीमा? खाना खायो, बस्यो, सुत्यो, घरको काम गर्यो, सक्यो। नयाँ चिज गर्नुहोस्, घरबाट बाहिर निस्किनुहोस्, सहयोग गर्नु सके नयाँ एउटा प्लानिङ गर्नुहोस्, ग्रुप बनाउनुहोस्, काम गर्नुहोस्।
घरमा बसेर आफ्नो जिन्दगीलाई व्यतीत नगर्नुहोस्। कति दिन बाँचिन्छ? के तपाईँ सुतेर खानकै लागि मात्र यो संसारमा आउनुभएको हो त? यस्तो काम नगर्नुहोस्। सुतेर खानु अत्यन्तै नराम्रो कुरा हो। भगवानले पनि भोलि तपाईँलाई सोध्नेछन्, तँलाई मैले सुन्दर हात दिएको थिएँ के गरिस् तैँले, सुन्दर आँखा दिएको थिएँ के गरिस्, संसार हेरेर भात खान मात्र, टोयलेट धुन मात्र युज गरिस् या अरू पनि काम गरिस्? तपाई जवाफ लिएर मात्रै स्वर्ग जाने प्रयास गर्नुहोस्। यहाँलाई मेरो अनुरोध रहेको छ। जे भइरहेको छ घटित, आनन्दले जीवनलाई व्यतीत गर्नुहोस्। दुःख सुख जे आउँछ नि आउँदै गर्छ। यो संसार हो, यो संसार एउटा लीला मात्रै हो र यो लीलामा तपाई हामी फस्ने एउटा कलाकार मात्रै हौँ। त्यही भएर आनन्दले जीवन व्यतीत गर्नुहोस्। पीडामा हुनुहुन्छ, सुख दुःख यस्तै हो। आफूभन्दा तल्लो लेभलकोलाई हेर्नुहोस्। बिरामी हुनुहुन्छ, अझ बिरामीलाई हेर्न जानुहोस्। पीडा छ, अझ पीडा भएको व्यक्तिलाई हेर्नुहोस्। तपाईसँग त के छैन प्रभु, सबै कुरा छ। यो तपाईसँग के छ, के गर्न सक्नुहुन्छ, यसको बारेमा म यहाँलाई नेक्स्ट भिडियोमा प्रस्तुत गर्नेछु। हजुरसँग अमूल्य सम्पत्ति छ, कसरी म यहाँलाई बताउनेछु। आजको लागि चाहिँ यति नै। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो च्यानललाई भेरिफाई गराउनुको लागि यहाँहरूको अमूल्य योगदानको मलाई खाँचो छ। सो आजको लागि चाहिँ म बिदा चाहन्छु। आफ्नो ख्याल गर्नुहोस् है। नमस्ते, जय नेपाल।